काल चाहिँ पुनर्स्थापना, काल कहिले आउँछ तपाईँलाई थाहा हुन्छ? जतिखेर पनि आउन सक्छ नि। राज्य चाहिँ हामीबाट त्रसित भएर हामीलाई झुटा मुद्दाहरू लगायो, 3 महिना हिरासतमा राख्यो। त्यहाँ हामी भित्र हुँदा हुँदै पनि गणतन्त्र खारेज गरौँ भनेर गणतन्त्र दिवसकै दिन भएको राजावादीहरूको शक्तिशाली प्रदर्शन र विभिन्न कार्यक्रमहरू, मसाल जुलुसहरू, सारा चाहिँ कार्यक्रमहरू जति पनि भए त्यो एकदम स्वागत योग्य र चाहिँ राजावादी बलियो भएको त्यो कार्यक्रमहरूले एउटा बान दिएको छ। र रहेको कुरो राजसंस्थावादी आन्दोलन त अब सुरुवात भएको छ, किनकि गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा आज चाहिँ राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलन गर्ने, आफ्नो विचार राख्ने जनताहरूलाई राज्य विरुद्धको कसुर लगाएर राजबन्दी बनाएर जुन देशमा चाहिँ निरङ्कुश शासन हुन्छ त्यहाँ पो राजबन्दी बनाइन्छ। राजबन्दी बनाएर सरकार हारेको अवस्था हो, सरकार हामीले जितेको अवस्था हो। त्यस कारणले यो राज्य अब अत्यन्त
कसरी जित्नुभयो तपाईँहरूलाई सरकारलाई? तपाईँहरूको आन्दोलन त सकिएन भने अनिश्चितकालीन वारपारको आन्दोलन भन्ने तपाईँहरू, अब हामी नारायणहिटी छिराउँछौँ राजालाई भन्ने तपाईँहरू, कहाँ पुग्यो तपाईँहरूको आन्दोलन?
आन्दोलन, सुन्नुहोस् यहाँ सुन्नुहोस्,
के केही हजारजनाबाट घट्दै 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 व्यक्तिमा सीमित भयो क्या तपाईँहरूको आन्दोलन। अनि तपाईँहरू अनि अझै हामीले जित्यौँ सरकारलाई भन्नुहुन्छ।
होइन तपाईँ अझै भ्रममै हुनुहुन्छ, सुन्नु तपाईँ भ्रममै हुनुहुन्छ। हामी सरकारलाई यो व्यवस्थालाई जितिसकेको अवस्था हो र अहिले हामी चट्टान भएर निस्केका छौँ।
पशुपति सर,
त्यसैले हामीमा चाहिँ मात्रै नभएर आज हामीलाई चाहिँ लाखौँ शुभेच्छुक जनताहरूले आज हाम्रो रिहाईको लागि हाम्रो लागि जति पनि पहल गर्नुभयो उहाँलाई म सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु। र रहेको कुरा चाहिँ हाम्रो राजसंस्था पक्षधर जति पनि यो राष्ट्र चाहिँ चाहन्छन्, नेपाल चाहन्छन्, हिन्दू राष्ट्र चाहन्छन्, राजा चाहन्छन्, उहाँहरूको यो चाहिँ चाहना परिपूर्ति गर्नको लागि हामी अझै एक कदम अगाडि बढेर शान्तिपूर्ण आन्दोलन अझै सशक्त ढङ्गबाट अगाडि बढाउँछौँ। र राज्य छैन अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ राज्य कसरी राज्य चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र भन्ने, बोल्न पाइने शासन ल्याएको भन्ने, अनि हामीले राजा चाहिँ भनेर बोल्दा हामीलाई राज्य विरुद्धको मुद्दा लगाउने, सङ्गठित अपराध लगाउने, अनि एकीकृत कसुर लगाउने।
राज्य किन छैन? तर व्यवस्था विरुद्ध तपाईँहरूले बोल्न पाउनुहुन्न नि।
सुन्नु न,
गणतान्त्रिक व्यवस्था विरुद्ध तपाईँहरू किन धावा बोलिरहनु भएको छ क्या?
किन यो सरकार संविधानबाट चले होइन र?
हो,
यो संविधान चाहिँ जनतालाई नसोधिकन बनाए होइन? जुन यो संविधान यिनीहरूले संविधान बनाएर नियम बनाएर यही संविधानबाट यिनीहरू चलेको होइन र? यो संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न नपाउने, यो संविधानभित्र भएको अधिकार हामीले प्रयोग गर्न नपाउने। त्यसैले यिनीहरूसँग कानुन नियमका कुराहरू कामै छैन हेर्नुहोस्। त्यसैले हामीले के सोचेको छौँ भन्दा चाहिँ जनता अब चाहिँ लाखौँको सङ्ख्यामा सडकमा आउन आतुर छन्। अब अहिले बर्खाको सिजन छ, जनताको काम काजको सिजन छ र चाहिँ व्यवस्था परिवर्तनको आन्दोलन भने एक दिन दुई दिन तिन दिनले हुने कुरा होइन, यो निरन्तर रूपमा महिनौसम्म आन्दोलन जान पनि सक्छ, लम्बिन पनि सक्छ।
तपाईँको कमान्डरै हिरासतमा छन् यतिखेर दुर्गा प्रसाई,
दुर्गा प्रसाई के अरे दुर्गा प्रसाई चाहिँ त्यो दिनको कमान्डर। जस्तै सुन्नु न, आन्दोलन के हुन्छ भने आन्दोलन अगाडि बढ्ने क्रममा त्यो दिनै पछि कमान्डर फेरिन सक्छन्।
चैत 15 गतेको
15 गतेको कमान्डर उहाँ हो, त्यसपछिका कमान्डरहरू अरू होलान्, अब भोलि अरू आम जनता होलान्, भोलि चाहिँ विभिन्न चाहिँ जिल्लामा चाहिँ दूर दराजमा जन्मेका मान्छे यङ केटाहरू पनि कमान्डर भएर राष्ट्रसत्ता फर्काउने त्यो अवसर पनि पाउलान्। त्यसैले आन्दोलन उठिसकेपछि कमान्डर त त्यो आन्दोलनले निर्धारण गर्छ। त्यसैले दुर्गा प्रसाईलाई त यो सरकार चाहिँ कायर भएर लाजमर्दो अवस्थामा चाहिँ हिरासतमा राखेको छ। दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर्न म माग पनि गर्न चाहन्छु।
छुट्ने आधार छन् दुर्गा प्रसाई,
त्यहाँ हिरासतमा हुनुपर्ने आधार चाहिँ के छ भने क्या, दुर्गा प्रसाईले जुन चाहिँ राजाको पक्षमा जुन आन्दोलनको चाहिँ एउटा चाहिँ माहौल बनाउनु भयो, त्यो आन्दोलनबाट त्रसित भएर आफैसँग मिलेका नेताहरूले उहाँलाई चाहिँ हिरासतमा राखेर आन्दोलन चाहिँ सकिन्छ भन्ने सोचले उहाँलाई राखेको हो। तर चाहिँ दुर्गा प्रसाई जस्तै कमान्डरहरू अब जिल्ला जिल्लाबाट टोल टोलबाट राजाको पक्षमा निस्किसकेका छन्, तयारी छ।
त्यो तयारी छ तपाईँहरूको? वारपार फेरि गर्छु भन्नुहुन्छ तपाईँहरू, त्यो दाबी गर्नुहुन्छ। एकपटक सक्नु भएन तर हिम्मत हार्नु भएको छैन तपाईँहरू। हिरासत बसाइमा बसे पनि 3 महिने लामो
होइन, यो त हामीलाई चाहिँ होइन, हामी त हाम्रो इच्छाले गरिरहेको छैनौँ नि। जनताले चाहिँ राजा चाहियो भनिरहेको छन्, जनता आउन आतुर छन्, जनता आइरहेका छन्। त्यो तिनकुनेमा आएका जनता, त्यो अन्य कार्यक्रम भएको जनतै होइन र भने के हामी होइन त्यो हामीले के ब्यारिकमा राखेर तलब खुवाएको छौँ?
भाडामा ल्याए भने प्रचण्डले
यहाँ सुन्नु न, हामीले ब्यारिकमा राखेर तलब खुवाएर राखेका छौँ, हामीले होल टाइमर बनाएको छौँ।
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्षले भाडामा ल्याएका मान्छे भने प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
यहाँ राष्ट्रिय झन्डा मुनि राजा चाहियो भनेर सामकोशीदेखि 15 गतेसम्म हामीले सुरु गऱ्यौँ एउटा आन्दोलन। त्यहाँबाट त्यहाँ चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, त्यहाँ भएभरका राजावादी सबै समेटेर आएका छन्। किनकि राष्ट्र बचाउन राजा चाहियो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नैपर्छ, नत्र यो देश बच्दैन भन्ने
कहिले हुन्छ त तपाईँले भने जस्तो गति आरोहण? बारम्बार तपाईँ यही अभिव्यक्ति दोहोऱ्याइरहनु भएको छ।
यत्रो माहौल बनिसक्यो। सुन्नु न, तपाईँ नआत्तिनुहोस्, नहतारिनुहोस्। हतार जनतालाई पनि छ, सबैलाई छ। आजै राजा फर्कियोस् भने हतार सबैलाई छ। त्यसैले हामी नहतारियौँ र जनताको चाहिँ शान्तिपूर्ण चाहिँ विशाल चाहिँ एउटा चाहिँ सल्लाहले त्यो निस्किन्छ सडकमा। हेर्नुहोस्, त्यो तयारी भइरहेछ। जनता घर घरबाट घर लौरी गरेर उठेर चाहिँ तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था फालेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने पक्षमा जनता छन्। शान्तिपूर्ण आन्दोलनबाटै श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण हुन्छ।
असार 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन, त्यो दिन निर्मल निवास खोल्ने, त्यहाँ टिका लगाइदिने, शुभचिन्तकहरूलाई भेटघाट गर्ने जुन भनिएको छ होइन। अब त्यो दिन त तपाईँहरूको तयारी छ भन्ने सुनिन्छ, राजावादीहरूको विशेष तयारी छ, राजाको पनि केही त्यो बेलामा चाहिँ एउटा घोषणा, एउटा कदम आउन सक्छ भन्ने गाईबुई चल्न थाल्यो नि, के हो सर कुरो?
अनि राजाले आफ्नो जन्मोत्सव जनतासँग मनाउने, त्यो जसले पनि पाए, तपाईँले नै घोषणा गरेर मनाउन पाउनुहुन्छ, राजाले पनि पाउनुहुन्छ।
तर पहिलोपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि चाहिँ पहिलोपटक निर्मल निवास सर्वसाधारणको लागि खुल्ला भयो नि,
अनि त्यो जनताले इच्छा गरेका कारणले, जनताको इच्छा र चाहनालाई बुझेर राजाले चाहिँ जनतासँग भेटघाट गर्ने, जनतासँग प्रत्यक्ष शुभकामना आदान प्रदान गर्ने, अरू केही पनि होइन।
यसको सङ्केत के हो के सर?
र अर्को कुरो के बुझ्नुहोस् भने तपाईँले अहिले
यो एउटा स्टन्ट हो, नेताको घरमा जनताको सहज पहुँच छैन, पूर्व राजाको घरमा चाहिँ पहुँच छ भनेर एउटा स्टन्ट गर्न खोजेको हो।
होइन, यो राजा र जनता बिचको मिलन बिन्दु कुरा बुझ्नुभयो नि। जस्तै राजा र जनता अहिले एक हौँ भन्ने मूल नारामा हामी छौँ। राजा र जनता मिलेर यो देश अब बचाउनु पर्यो भन्ने पक्षमा हामी छौँ। राजाले पनि जनताको निर्णयअनुसार अगाडि बढेको अवस्था हो, जनताको चाहना अनुसार अगाडि बढेको अवस्था हो। राजालाई पनि जनताले अथाह रुचाएको अवस्था पनि हो। त्यसकारण चाहिँ राजाले आह्वान गर्दैमा त्यहाँ भोलि लाखौँ जनता आउलान्, नआउन पनि सक्लान्
लाखौँ जनता आउँछन् त निर्मल निवासमा 23 गते, असार 23 गते।
होइन। तपाईँले यो हेर्नुहोस् कि श्री 5 ज्ञानेन्द्र सरकारले पोखराबाट म काठमाडौँ आउँदैछु भनेर चाहिँ अलिकति आह्वान गर्दाखेरि 25 लाखभन्दा बढी मान्छे एयरपोर्टदेखि निर्मल निवाससँग थिए।
हो, 25-30 हजार भन्नुहोस् न।
सुन्नु, 25 लाख तपाईँको आँखा पो गणतन्त्रवादी आँखा चाहिँ थोरै देख्नुहुन्छ, प्रत्यक्ष रूपमा त्यहाँ त्यो भिडियो खिच्ने मान्छे, सेल्फी खिच्ने मान्छे पनि लाखौँ थिए। त्यो सडकको किनारबाट बसेर चाहिँ राजा
ठिक छ, तपाईँहरूको त्यो दावा ल 25-30 लाख जनता मान्नुहोस् तपाईँ, तर वास्तविक 25-30 हजारको रिपोर्ट छ होइन। अब 23 गते त्यही सङ्ख्यामा आउँछन् भन्नु खोज्नुभयो तपाईँले।
23 गते जहाँसम्म लाग्छ त्योभन्दा अझै बढी सङ्ख्यामा आउँछ, किनकि जनताले चाहिँ राजासँग प्रत्यक्ष मिलनबिन्दु खोजेको अवस्थामा चाहिँ जनताले चाहिँ राजालाई रुचाएको अवस्थामा चाहिँ अब यो गणतान्त्रिक व्यवस्था, यो भ्रष्टाचारी नेता, यिनलाई र जनताले हेर्नै चाहँदैन कि। जुनसुकै रूपमा जानुहोस् तपाईँ, गणतन्त्रका प्रधानमन्त्री, गणतन्त्रका राष्ट्रपति, गणतन्त्रका उपराष्ट्रपति, गणतन्त्रका मन्त्रीहरू, गणतन्त्रका नेताहरू, यिनलाई जनताले चाहिँ हेर्नै चाहँदैनन्। यिनलाई मनैदेखि बहिष्कार गरे अवस्थामा चाहिँ राष्ट्रिय झन्डा सहितको निर्मल निवासमा जनताहरूको विशाल उपस्थिति हुन्छ। र जनतालाई म आह्वान पनि गर्न चाहन्छु, राजासँग मिलन बिन्दुको रूपमा यसलाई एउटा उत्सवको रूपमा मनाऊ, राष्ट्रिय पर्वको रूपमा मनाऊ। जिल्ला जिल्लामा भएको मान्छेहरूले चाहिँ सम्भव भए निर्मल निवास आऊ, नभए श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना र चाहिँ तेस्रो पटक राज्य अभिषेकको कामना गर्दै सरकारसँग चाहिँ भेटघाट गर्ने अथवा चाहिँ आफ्नै ठाउँमा चाहिँ त्यो जन्मोत्सव चाहिँ भव्य रूपमा जनताले मनाउँछन् र मनाउनुपर्छ।
उमेर ढल्किसक्यो होइन पूर्व राजा ज्ञानेन्द्र शाहको, अब यता नातिलाई पनि अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। हृदयेन्द्र शाहको नेपालमा इन्ट्रीको विषयलाई लिएर पनि पछिल्लो समय उहाँ जुम्ला गएर बेल्चा पनि समाउनु भयो, त्यसलाई पनि स्टन्ट भने, स्टन्टै चलेको छ है अहिले। त्यो भन्छ नि कतिपयले स्टन्ट गरिरहेका छन्, राजा पनि अब स्टन्ट गर्न थाल्यो भन्छन् क्या,
होइन, अब यो यस्तो चाहिँ गणतन्त्रवादी नेताहरू आफू स्टन्ट गरेका कारणले अरूले त्यो स्टन्ट नगरोस् भन्ने चाहन्छन् र चाहिँ राजाले गरेका स्टन्ट होइन, जनताको काम हो। राजाले चाहिँ राजा नागरिक भइसकेपछि जनतासँग मिलेर गरेका कामहरूलाई जनताको चाहिँ साथ समर्थन बढ्यो।
मेरो उत्तराधिकारी नाति हो भनेर देखाउन खोजेका हुन्।
अनि त्यो त राज संस्थाले निर्णय गरिहाल्छ। एउटा कुरा के छ भने तपाईँले चाहिँ अहिले अमेरिकाको राष्ट्रपति कति वर्षको, अमेरिकाको राष्ट्रपति कति वर्षको, बेलायतको महाराज कति वर्षको, उमेरसँग भन्दा नि जसलाई यो देशको माया छ, जसले जनताको माया गर्छ, त्यो मान्छे नेतृत्व यो जनताले खोजेको हो नि त। देश र जनताको माया गर्ने र यो देशलाई सधैँभरि नेपाल बनाउने त्यो शक्ति श्री 5 ज्ञानेन्द्र सरकार हो भन्ने कुरा जनताले बुझेको कारणले चाहिँ जनताले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको एउटा चाहिँ राज्य अभिषेक खोजेको अवस्था हो।
कुनै विशेष त्यस्तो घोषणा आउन सक्छ? आन्दोलनै घोषणा गर्दैछन् भन्छन् कतिपयले, होइन?
होइन, अब यो चाहिँ जनता त चाहिँ स्वयं आन्दोलित छन् त, घोषणा गरिसकेका छन्। किनकि यो व्यवस्था फाल्ने, भ्रष्टाचारी व्यवस्था फाल्ने, सङ्घीयता फाल्ने, धर्म बेचुवा धर्मनिरपेक्षता फाल्ने, होइन, र चाहिँ मेरो नेपाल बचाउन मेरो राज संस्था, मेरो श्री 5 ज्ञानेन्द्र सरकार हामी पुनर्स्थापना गर्छौँ भनेर जनता सङ्कल्प बोकेर सडकमा घुम्ने हुन् नि। त्यो सडकमा आएको जनतै हो नि। त्यहाँ के विदेशबाट इन्डियाबाट मान्छे ल्याएको थियौँ र हामीले, विदेशी त म युरोपियनका मान्छेहरू लिएर आएको थियौँ र हामीले, जति पनि मान्छे अहिले राजावादी भनेर ट्याग लगाएर निस्केका छन् ती सबै जनतै हुन्। यो व्यवस्थाबाट असन्तुष्ट, यो नेताबाट असन्तुष्ट र यिनले देश बेचेर खान लाए, यिनले देशलाई ढुकुटी रित्तो बनाए, यिनीहरूबाट देश चल्दैन। अब यिनीहरूको काम भनेको चाहिँ मिलिमिली भ्रष्टाचार गर्ने, खाने र देशलाई टाट पल्टाउने भएको कारणले चाहिँ यिनीहरू अब हामीलाई चाहिएन। हिजो चाहिँ हामीलाई नसोधिकन राजसंस्था पाखा लगाइयो, त्यो राजसंस्था हामी फर्काउँछौँ भन्ने सङ्कल्प बोकेर हरेक घरबाट जनता तयार भएको अवस्था छ। हेर्नुहोस्,
तर हिजो एमालेको एकजना नेताले भन्नुभयो क्या, एमाले रौन्जेल राजावादीहरूले राजालाई श्रीपेच पहिर्याउने सपना चाहिँ पुरा नहुने देखेपछि एमाले माथि खनिए, अराजक भए राजावादीहरू भन्छन् क्या।
त्यो गणतन्त्रबाट ब्रह्मलुट गर्न पाएको, राज्य सत्ताको दोहन गर्न पाएका, त्यही वरिपरि घुम्न पाएका ती नेताहरूले बोल्छन्, त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, होइन, एमाले चाहिँ गणतन्त्र दिवसको दिन गणतन्त्र जोगाउँ भनेर गरेको कार्यक्रममा एमालेको मान्छे कति थिए, अनि राजाको पक्षमा गणतन्त्र मुर्दाबाद भनेर गरिएको त्यो रत्नबारको कार्यक्रममा त्यहाँ जनताको उपस्थिति हेर्नुहोस् त, त्यहीँबाट चाहिँ टुङ्गो लगाइसकेको अवस्था छ। एमालेलाई त बालेन शाहले सिधाइसकेको अवस्था छ, एमालेलाई दुर्गा प्रसादले सिधाइसकेको अवस्था छ। तपाईँ अहिले सरकारमा भएर अलिअलि मान्छे पछि लाग्लान्, होइन, त्यस कारण चाहिँ एमाले त नक्कली गणतन्त्रवादी हो नि। एमालेको अहिले हाल केपी शर्मा ओलीज्यूले 63 सालमा, 61 अथवा 62 63 सालमा उहाँले भन्नुभएको छ, नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका गएको सरह हो, सम्भव छैन भन्नुभयो होइन उहाँले। आज उहाँले गणतन्त्रको पक्ष पोषण गरेर मैले ल्याएको गणतन्त्र, मैले जेल बसेर ल्याएको गणतन्त्र भन्दा जनतालाई पत्यार लाग्दो छ र छैन। त्यसैले जनताले पत्याएको अवस्था छैन। हेर्नुहोस्, गणतन्त्र भन्ने शासन यिनीहरूले बुझेको पनि छैन, अनि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनिएको छ। त्यसैले यिनीहरूले आफू खुसी, आफू एउटा कहिले ओलीतन्त्र चलाएको छ, कहिले देउबातन्त्र चलाएको छ, कहिले प्रचण्डतन्त्र चलाएको छ, एकतन्त्रीय हिसाबले चाहिँ आफ्नो कार्यकर्तालाई खुसी बनाउने किसिमको शासन व्यवस्था यिनीहरूले लाद्न खोजेको हो। त्यो कुरा जनताले बुझिसकेका छन्, जनताले यिनीहरूलाई परास्त गर्छ।
अब तपाईँहरूको खास साई युवा शक्ति नेपाल लगायत सङ्गठनहरू आन्तरिक तयारीमा जुटे त भनेका छन्, तपाईँहरूको खास तयारी चाहिँ के हो?
होइन, हाम्रो तयारी भनेकै जनतालाई आह्वान गर्ने हो। हामी चाहिँ कुनै पनि आपराधिक कार्यमा हामी छैनौँ। हाम्रो उद्देश्य भनेको शान्तिपूर्ण जनताको सहभागिता जनाएर जनतालाई चाहिँ सडकमा उतारेर त्यो जनताले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा चाहिँ तेस्रोपटक गद्दी आरोहण गर्नुपर्छ। हाम्रो उद्देश्य त्यही नै हो। किनकि जनता आफै निस्किन सक्ने अवस्था छैन। हामीले आह्वान गर्दैपछि जनतामा एउटा साहस आउँछ र साई युवा शक्ति नेपालले त चाहिँ निस्किन नसकेका जनतालाई सडकमा उतार्ने र चाहिँ हाम्रो उद्देश्य राजसंस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने, शान्तिपूर्ण ढङ्गबाट हामी यो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने विश्वास छ।
कसरी गर्नुहुन्छ क्या तपाईँहरू? एक ठाउँमा आएर हात यसरी हल्लाउनु भयो होइन तपाईँहरूले, अहिले एक अर्कालाई आरोप लगाउनुहुन्छ, आरोप प्रत्यारोप चलिरहेको छ राजावादीहरूबिच। पार्टीको कुरा गर्ने हो भने राप्रपाभित्रै भाँड भैलो छ, अब यता समिति संयुक्त जनआन्दोलन समितिको कुरा गर्ने हो भने त्यहाँ भाँड भैलो छ। नवराज सुवेदीलाई हटाउने भन्छन्, स्वागत नेपाल नवराज सुवेदी हटाएर देखाउ दम छ भनेर चेतावनी दिइरहेको अवस्था छ। अरू त तपाईँहरू जुन सङ्घ सङ्गठनमा हुनुहुन्छ तपाईँहरू पनि अहिले एक त हुनुहुन्न नि, होइन?
होइन, यस्तो यहाँ सुन्नु, हामी होइन, हामी वैचारिक, हाम्रो वैचारिक धरातल एक हो, हाम्रो आस्था राजसंस्थै हो।
राजावादीहरू छुटपुट भइसक्यो नि,
जति पनि विवादित भएका कुराहरू छन् तिनले गणतन्त्र मान्ने कि राजतन्त्र मान्ने भन्ने विषयको विवाद होइन। हाम्रो आस्था राजसंस्थै हो।
अनि तपाईँहरू आन्दोलन कसले हाँक्ने भन्नेमा अझै सहमति हुन सकेन क्या।
सुन्नु र सुन्नु, होइन, सडकमा पर्दाखेरि हामी एक भएर निस्केका छौँ। तपाईँले बल्खुको आन्दोलनमा हेर्नुहोस्, राप्रपाले गरेको चाहिँ के अरे यो भद्रकालीको आन्दोलनमा हेर्नुहोस्, होइन, एकजना डाङ्गी मरेको थियो त्यो बेला। तपाईँले तिनकुनेकै घटनामा हेर्नुहोस्, हामी चाहिँ हाम्रो मान्यता स्थापित गर्नको लागि, राजसंस्था पुनर्स्थापना गर्नको लागि, जनताको इच्छा परिपूर्ति गर्नको लागि चाहिँ सडकमा भएको कार्यक्रममा हामी विवादरहित हामी एक भएर उपस्थित भएको तपाईँले देखेकै छ। रहेको कुरो कोठामा चाहिँ अब चिया गफ होला, चाहिँ छलफल होला, त्यहाँ काहीँ केही कुराहरू आउला, त्यो कुरा चाहिँ ठुलो इस्यु होइन। यो चाहिँ गणतन्त्रवादीले ठुलो इस्यु बनाइदिएको मात्रै हो हेर्नुहोस्। त्यसैले हामीले अहिले चाहिँ राप्रपा लगायत सम्पूर्ण चाहिँ नमराज सुवेदी लगायत सबै हामी चाहिँ फेरि सडकमा एक भएर देखाउने अवस्था आउँदैछ। त्यो हुन्छ भने
अब यो बर्खाले रोकेको हो तपाईँहरूलाई कि बहाना मिलेको हो?
अनि बर्खामा तपाईँ आफै जनता, तपाईँले चाहिँ कामकाज गर्नुपर्छ, तपाईँले रोपाइँ गर्नु पर्ला, तपाईँले चाहिँ धान रोप्नु पर्ला। अनि कामकाजमा चाहिँ जनतालाई चाहिँ सडकमा आएर राजा फर्को भन्दा त कामकाज पनि गर्नु दिनु पऱ्यो नि जनतालाई, परेन?
अब 81 81 भन्नुहुन्थ्यो तपाईँहरू, 82मा पनि 82 82 भन्दै हिँड्ने हो अब तपाईँहरू, मिसन 82 भन्दै।
यो 81 82 83 यो जति पनि चाहिँ समय चाहिँ मापदण्ड गरिएको छ, यो जनतालाई सडकमा आउनुहोस् है, ढिला नगरौँ है। जति ढिला हुन्छ, जति चाँडै राजसत्ता फर्कायो उति हामीले सुख शान्ति समृद्धि प्राप्त हुन्छ, हाम्रो देशको इज्जत हुन्छ, नेपालीको इज्जत हुन्छ। जति ढिला भयो यिनले भ्रष्टाचार गर्छन्, देशको बदनाम गर्छन्। जहाँ चाहिँ अब अहिले चाहिँ ओली सरकारले गरेको बदनाम तपाईँले देखिरहनु भएको छ होइन। गणतन्त्रको नाममा भएको चाहिँ जुन नेपालीहरूको चाहिँ इज्जत घटेको घटिया भएको त्यो देखिरहनु भएको छ। त्यसैले एक दिन पनि यो गणतन्त्र लम्बिनु भएन। त्यसैले बरु समय तोकेर आउनुहोस् न, यो दिन फर्कौँ भनेर त्यसरी आह्वान गरे हो। तपाईँको चाहिँ समय सीमा चाहिँ जनताको चाहिँ लागि तोकिएको हो। जनता निस्केपछि रातारात यो देशमा राजसत्ता पुनर्स्थापना हुन्छ। हेर्नुहोस्,
कहिले निस्किन्छन् त जनता?
निस्किरहेको छ त।
थाकेर फर्किसके 15 गते तपाईँले डाक्नुभएको जेठ 15 गते, चैत 15 गते त्यही दिन निस्के।
तपाईँले चाहिँ अब मलाई यस्तो लाग्छ यो अब हुन त तपाईँहरूलाई नै हतारै छ राजसत्ता चाँडै फर्कियोस् भन्ने।
हतारको कुरा होइन, थाकेर फर्केनन् भने गगन थापाले भन्नुभयो राजावादीहरू थाकेर फर्किसक्यो, अब राज संस्थाको बहस नगरौँ।
सुन्नु न, अर्को कुरा के छ भने कोही थाकेको छैन। गणतन्त्रवादी आत्तिएर काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गर्यो, कर्फ्यू लगायो। सुन्नु न, कर्फ्यू लगायो नि त, त्रसित भयो त हामीबाट।
हट्यो नि अहिले त।
त्यो भनेको जनताको शक्ति होइन, राजावादी जनताको शक्ति होइन। त्यो शक्ति आर्जित गरेर जनता केही समयको लागि तपाईँको चाहिँ स्थगित भएको कुरा हो। त्यो
भनेपछि तपाईँको भनाइअनुसार सरकार त्रसित हुन्छ राजावादीको गतिविधि देखेर।
व्यवस्थै त्रसित भइसकेको छ।
असार 23 गते पनि कर्फ्यू लाग्न सक्छ निर्मल निवास वरपर।
असार 23 गते त कर्फ्यू किन लाउनु पर्यो हेर्नुहोस् होइन।
तपाईँहरू लाखौँको उपस्थिति हुने भनिरहनु भएको छ होइन राजावादीहरू।
सुन्नु न, यो सरकार त अब चाहिँ आफ्नो अस्तित्व बचाउको लागि अब बिना कारण सेना परिचालन गरिदिने, अब बिना कारण निषेधित क्षेत्र घोषणा गर्ने, आत्तिएर क्या मान्छे आत्तिएर जे पनि बोल्छ नि अहिलेको सरकार, अनि बिना कारण जे पनि बोलिदिने होइन, जनतालाई भ्रमित बनाउनु खोज्ने, अनि जनतालाई चाहिँ थ्रेटन दिने, ए त्यहाँ नजाए त्यो आन्दोलनमा भनेर थ्रेटन दिने। अनि भनेपछि यो निरङ्कुश शैलीमा बढेको सरकार यो असार 23 गते कर्फ्यू लाग्ने साहस यसले गर्न सक्दैन, किनकि सेनाले साथ दिँदैन, प्रहरीले साथ दिँदैन, सेना प्रहरी सबै हाम्रै चाहिँ पक्षमा आइसकेको अवस्था छ
कसरी सेना, राज्यको सेना, राज्यको प्रहरी तपाईँको व्यवस्था विरोधी हुन सक्छ?
होइन। आज त्यो हिरासतमा बस्दाखेरि पनि यहाँ सुन्नुहोस् है, हामीले बुझेको कुरा यो व्यवस्थाबाट, यो सरकारबाट होइन, सेना प्रहरी राष्ट्र सेवक कर्मचारीहरू कोही पनि सन्तुष्टि नभएको मैले पाएको छु। र रहेको कुरा तपाईँको चाहिँ यो चाहिँ भ्रष्टाचारीहरूलाई सलाम हानिरहनुभन्दा देश बचाउने जनताको चिन्ता गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई बरु चाहिँ 100 तोपको सलामी हान्छ नि होइन। आत्मसम्मान त हुन्छ एउटा। कहिले चाहिँ के काण्डमा मुसिया छ, कहिले चाहिँ भ्रष्टाचार काण्ड, अब काण्डै काण्डले भरिएको गणतन्त्र कसरी फाल्ने, के गरी फाल्ने भन्नेमा चाहिँ अहिलेको चाहिँ सेना प्रहरी सबै त्यो असन्तुष्ट छ उनीहरूमा पनि हेर्नुहोस्। त्यस कारण चाहिँ यो राष्ट्र संस्था पुनर्स्थापनाको चाहना समग्र देशवासीको हो, साई युवा शक्तिको मात्रै होइन, राप्रपाको मात्रै होइन, नवराज सुवेदीको मात्रै होइन।
अब तपाईँले भन्नुभएको अबको वारपारको आन्दोलन राप्रपाकै नेतृत्वमा हो।
वारपारको आन्दोलन जनताको नेतृत्वमा हो। सुन्न र
तपाईँहरूको सर्वस्वीकार्य नेताको, तपाईँले ठ्याक्कै जवाफ दिनुहोस् न पशुपतिजी, सर्वस्वीकार्य नेता को तपाईँहरूको?
सुन्न, अहिले हामीले सुन्न राजावादी सुन्नु, तपाईँलाई म भन्दैछु, अहिले हामीले चाहिँ सङ्गठनको रूपमा, एउटा स्थायी शक्तिको रूपमा राजावादी बलियो सङ्गठन, बलियो पार्टी भनेको राप्रपै हो। राजेन्द्र लिङ्गदेन नेतृत्व रहेको राप्रपा हो। राप्रपाले पनि राष्ट्रिय झन्डा बोकेर जनतालाई समेट्ने कार्यक्रमहरू गरि नै हाल्यो। त्यस कारण चाहिँ अहिले चाहिँ राप्रपाले नेतृत्व लिएछ, हामी सबैले साथ दिएर त्यो नेतृत्वलाई अगाडि सार्नुपर्छ र हाम्रो मान्यता स्थापित भइसकेपछि अनि आफ्नो अस्तित्वको फेरि चाहिँ बहस गरौँला। त्यसैले अहिले
अनि दुर्गा प्रसाद हिरासतबाटै भन्न थालिसके राप्रपाले मलाई फसायो भनेर।
त्यो उहाँले के बोल्नुहुन्छ उहाँको कुरा मलाई थाहा छैन। हाम्रो कुरा भने राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हो, हाम्रो कुरा भने जनता समेट्ने हो। हेर्नुहोस्
अनि तपाईँ पनि हुनुहुन्थ्यो नि त चैत 15 गते घटनामा, तपाईँ त पक्राउ परेको व्यक्ति, हिरासत बसेको व्यक्ति,
होइन, म त यो व्यवस्था विरुद्ध हिरासत चाहिँ बसेको व्यक्ति। अब मसँग आत्तिएर सरकारले मलाई ल थुन्यो, अब 3 महिना राख्यो होइन, यो त मेरो जित ठानेको छु मैले, सरकारको हार मेरो जित। त्यसैले मैले के भन्छु भन्दाखेरि हेर्नुहोस्,
तपाईँले जित्नुभयो त राज संस्था फर्क्यो त तपाईँ हिरासत बसेर। पशुपति सर,
लाखौँ लाखौँ जनताको चाहिँ शुभेच्छा आयो, लाखौँ जनताले चाहिँ आस्थाको बन्दी रिहाई गर भने आज चाहिँ हामी त्यहाँ हिरासत बस्दाखेरि पनि यत्रो राज्य विरुद्धको कसुर लाग्दाखेरि त्यो देख्दा देख्दै पनि जनता नडराइकन सडकमा आएर गणतन्त्र मुर्दाबाद भन्ने साहस राखे, कार्यक्रमहरू भयो। अझै जनता निस्किने तयारीमा छन्। राष्ट्रसत्ता फर्काउँछु भन्ने जुन अड्डी कसरी जनता लागिसकेपछि त्यो हाम्रो जित होइन। गणतन्त्रवादीहरू हामीलाई मुद्दा झुन्डाएर छोडेको छ, यिनीहरूले केही गर्लान् कि गणतन्त्र सकेला कि भनेर। त्यसैले म के भन्छु भने यो व्यवस्था सकिसक्यो, यो व्यवस्था हामीसँग हारिसक्यो। सरकारको कुरा छोड्नुहोस्, व्यवस्थै हामीसँग हारिसकेको अवस्थामा चाहिँ हाम्रो जित निश्चित छ। शान्तिपूर्ण आन्दोलनबाट जनताको साथबाट हामी यो व्यवस्था फाल्छौँ, राष्ट्रसत्ता पुनर्स्थापना गर्छौँ।
असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म तपाईँहरूको आन्दोलन चल्ने हो त
तपाईँको मिडियामा मैले पटक पटक भनेको चाहिँ नेपालको राजसंस्था भनेको जनताले साथ दिएपछि काल चाहिँ फर्किने हो, काल चाहिँ पुनर्स्थापना। काल कहिले आउँछ तपाईँलाई थाहा हुन्छ, जतिखेर पनि आउन सक्छ नि। जनताको इच्छा चाहना बुझेर राजसंस्था जतिखेर पनि आउन सक्छ।
कसरी आउन सक्छ? त्यसको आधार के त? जुनसुकै बेला राजसंस्था हो
आधार देख्नु भएन, आज राजाले चाहिँ जन्मोत्सवको एउटा विज्ञप्ति फाल्दाखेरि आज जनतामा हर्ष उल्लास देख्नु भएन। त्यो हर्ष उल्लास त्यो चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस् तपाईँले। आज यो चाहिँ गणतन्त्रले
होइन, राजावादीहरू हर्षोल्लास मनाए, गणतन्त्रवादी शक्तिले त
च्यापेका न्युजहरूले, गणतन्त्रमा चाहिँ च्यापिएका मिडियाकर्मीहरूले चाहिँ न्युज प्रसारण गरे हेर्नुहोस्, सबै खुल्लम खुल्ला भएर ज्ञानेन्द्र सरकारको समर्थनमा आइसकेको अवस्था छ। त्यसकारण चाहिँ ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण कसैले रोकेर छेकेर छेकिँदैन,
अन्तर्राष्ट्रिय शक्ति के चाहन्छ?
बनिहाल्छ। अन्तर्राष्ट्रिय शक्ति बनिहाल्छ नि तपाईँको। यहाँ यत्रो जनसमर्थन भएपछि अन्तर्राष्ट्रिय शक्तिले सपोर्ट गरिहाल्छ नि। जनसमर्थन के उहाँहरूको अहिले तपाईँले आज हामीले साई युवा शक्ति नेपालले सामकोशीदेखि नारायणीसँग गरेको कार्यक्रम तपाईँ आज तक न्युजले प्रसारण गर्यो, यहाँको राष्ट्रिय न्युजले चाहिँ त्यसलाई बहिष्कार गरे पनि भनौँ, तपाईँहरूको न्युजले कभरेज गर्यो। अब भने चाहिँ मैले के भन्न खोजेको छु भन्दा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको गणतान्त्रिक व्यवस्था भ्रष्टाचारी व्यवस्था हो, यो नेपालको माटो सुहाउँदो व्यवस्था होइन। यहाँ चाहिँ सम्पूर्ण नेपाली जनता चाहिँ राजाको पक्षमा रहेछन् भन्ने कुरा त CNN, Al Jazeera, तपाईँको चाहिँ के अरे इन्डियन च्यानल सबैले प्रसारण गरिरहेछ। त्यसैले यो देखादेखि पनि समर्थन छैन, अन्तर्राष्ट्रिय समर्थन छैन, जनता समर्थन छैन, फर्किँदैन भन्ने भाषा चाहिँ तपाईँले प्रयोग नगर्नु होला।
हुन्छ, अन्तिममा पनि छौँ सर कुराकानीको, यो छोटो कुराकानीको के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ अब लामो समयको हिरासत बसाएपछि हामी फेरि सडकमा आउँदैछौँ, साथ दिनु होला। र चाहिँ असार 23 गते हामी सामकोशीमा भेला हुन्छौँ र त्यहाँबाट चाहिँ हजारौँको सङ्ख्यामा हामी निर्मल निवासमा श्री 5 ज्ञानेन्द्र सरकारलाई शुभकामना चढाउने, तेस्रो पटक राज्य अभिषेकको कामना गर्ने र उहाँको दीर्घायुको कामना गर्ने कार्यक्रम भएको कारणले चाहिँ सम्पूर्ण जनसमुदायहरूलाई अब जसले हामीलाई सुन्नुभएको छ, हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ 10 बजे 23 गते बिहान 10 बजे भेला भएर हामी 11 11:30 बजे निर्मल निवास पुग्ने कार्यक्रम भएको कारणले चाहिँ यहाँहरू उपस्थित भइदिनु होला। र श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतको लागि निर्मल निवासमा लाखौँ लाख जनता सहभागी भएर त्यो सहभागिताले पनि गणतन्त्र सकियोस् त्यो चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।